ए, यो हिसाबले चाहिँ गर्नु पर्यो है।
तपाईँले।
अनि यो सार प्रयोग गर्दा ठिक हुन्छ कि मल कस्तो प्रकारले प्रयोग गर्नुपर्ने, यो मल सम्बन्धी पनि बताइदिनुहोस् न।
ओहो गाइस, म चाहिँ हेर्नुहोस् है गाइस,
यो गोबर मल अनि रासायनिक मलको कुरा गर्नुभएकोलाई तपाईँले मलाई त्यस्तै
यो सब्जी चाहिँ
हजुर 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 हजुर।
त्यस्तै लाग्यो।
बनाएर खानु भनेर तयार गरिराखेको छु गाइस।
यसमा अब घरमा तपाईँको गाई छ भने गोबरको त दुःख भएन होइन, प्रशस्त मात्रामा
भएन, हजुर, छैन।
भिडियोमा देख्न सक्नुहुनेछ तपाईँहरूले।
पाइन्छ। र यो पचेको गोबर मल चाहिँ जमिन तयार गर्दा नै हामीले
यो घिरौलो
हजुर
लगाइहाल्नु पर्यो,
हो,
हजुर हजुर।
त्यो याद गर्नु पर्यो।
यो भेन्डी हो,
अनि प्राय 1 एकड जमिनको लागि चाहिँ 150देखि 200 क्विन्टल प्रयोग गरे फुलकोपीको खेती चाहिँ एकदमै अझ राम्रो भएर सप्रेर जान्छ है।
अनि कलिलो गट्टा। यति तिन चिज चाहिँ म अहिले पकाएर
हजुर।
अनि अर्को कुरा याद गर्नुपर्छ हामीले, 60 केजी नाइट्रोजन, 30 केजी फस्फरस अनि 30 केजी पोटासियम प्रति एकरमा चाहिँ हामीले लगाएको चाहिँ एकदमै राम्रो हुन्छ।
खानुको लागि तयार गरिराखेको छु है गाइस।
ए अच्छा अच्छा, हजुर हजुर हजुर।
त्यसरी नै हामीले जमिनको तयारी गर्दा चाहिँ नाइट्रोजनको आधा परिमाण अनि पुरै मात्रामा चाहिँ फस्फरस र पोटासियम चाहिँ लगाउनु पर्छ। अनि रहर बिरुवाहरू छ, अब रको पनि हुन्छ नि त है, त्यो रहर बिरुवाहरू चाहिँ हामीले सारेको महिनामा चाहिँ हामीले दिनुपर्छ
हजुर हजुर हजुर।
गाइस, यो कलिलो गट्टाको यो ह्यान्डल हुन्छ नि, यो कलिलो गट्टाको ह्यान्डल पनि
त्यसलाई चाहिँ। त्यसरी नै अब बिजनको दर कस्तो हुनुपर्छ भन्दाखेरि अगौटे जातिको लागि चाहिँ 200देखि 260 ग्राम एकड है, र मध्यमवर्गको लागि चाहिँ 150देखि 160 ग्राम एकड, अनि
चटनी खानुहुन्छ है गाइस। छिटपटे भएको त अब सबैलाई थाहा भएको कुरो, खानु हुँदैन। यो कलिलो गट्टाको कलिलो ह्यान्डल चाहिँ खानुहुन्छ है, यो फर्सीको
प्रति एकड है।
हजुर हजुर
हजुर।
कलिलो गट्टा।
प्रति एकड, र पछौटे जातिको लागि चाहिँ 120देखि 150 ग्राम एकड।
तपाईँहरूलाई मैले छोटो जानकारी दिइहालेको है।
यस्तै प्रकारले हामीले बिजनको दर चाहिँ यो प्रकारले लाउनु सक्यौँ भने चाहिँ राम्रो हुन्छ।
ए अच्छा अच्छा। यो बिजन कस्तो प्रकारले छर्नु पर्ने, त्यसको दरको विषयमा त कान्छीमाया दिदीले भन्नुभयो है।
धोएको गाइस,
अनि यो बिरुवा सार्ने
हजुर बताइदिएँ मैले।
धुनु पर्यो नि त सबै कुरा।
समयको विषयमा पनि बताइदिनुहोस् न सान दिदी।
ए हुन्छ नि, तपाईँले सोधेको कुरा म बताइहाल्छु, तर त्यो बताउनुभन्दा अगाडि चाहिँ फेरि एउटा गीत सुनाउँ जस्तो लाग्दैछ हौ मलाई चाहिँ।
ए, अहिले बिरुवा सार्ने समय चाहिँ होइन, गीत सुन्ने समय चाहिँ
सुन्नु सुन,
समय
रहेछ।
समय भयो,
भयो, कुराकानी अहिले गरौँ किनभने घाँटी पनि सुक्यो नि त
हजुर हजुर हजुर। हो हो हो,
सुक्यो, एकछिन बिसाउँ,
बोल्दा।
ल ठिक छ ठिक छ।
यो नुनको चिया पिउँ, त्यहाँदेखि चाहिँ यहाँले सोधेको कुराहरू चाहिँ बताइदिउँ भन्ने मेरो विचार छ।
ल ज्यू बताइ,
लु
हजुर हजुर, हुन्छ हुन्छ,
हजुर लु
सुनौ त गीत।
सुनाउनु त गीत।
सुनाउन।
ए है साइला भक्कुले,
के हो कान्छा नक्कले,
ए है साइला भक्कुले,
के हो कान्छा नक्कले,
कहाँ जान लागिस काटेर दारी नकल पारी।
म त जान लागे मर्स्याङ्दी पारी छ फुलबारी।
मर्स्याङ्दी पारी को छ र तेरो,
झ्याउकिरी नआउकी माया छिन मेरो,
झ्याउकिरी मेरी हुन् कसरी भो तेरो।
होइन होइन नक्कले झ्याउकिरी हो मेरो।
कसरी तेरो मेरो मेरो।
कसरी तेरो मेरो मेरो।
आँखा लाउने भक्कुलेको आँखै फुटी जाओस्,
डाहा गर्ने नक्कलेको खुट्टै भाँची जाओस्,
आँखा लाउने भक्कुलेको आँखै फुटी जाओस्।
डाहा गर्ने नक्कलेको खुट्टै भाँची जाओस्।
काल आए कमिलाको पखेटा पलाउँछ,
चित्रचरी आफैले सिकारी बोलाउँछ,
देख्लास् तैँले भक्कुले,
हेर्लास् तैँले नक्कले,
देख्लास् तैँले भक्कुले,
हेर्लास् तैँले नक्कले, हेर्लास् हेर्लास् हेर्लास्।
देख्लास् देख्लास् देख्लास्। थोत्रो नाङ्लो ठटाएर हात्ती कहाँ तर्सिन्थ्यो,
स्यालले सराप्तीमा साँडे कहाँ मर्दथ्यो,
पर्खी तलाई भक्कुले सेखी झर्ने बेला भो।
मर्दको छोरा हुमा नगर धेरै हेला हो।
पक्लास तलाई भक्कुले,
पक्लास तँलाई नक्कले,
पक्लास तलाई भक्कुले,
पक्लास तँलाई नक्कले, पक्लास पक्लास पक्लास।
पक्लास पक्लास पक्लास।
आहा, रमाइलो भयो, आनन्द आयो है यो गीत पनि सुनेर। अनि हामी चाहिँ अहिले कुरा गर्दैछौँ फुलकोपी सम्बन्धी है। यहाँ कान्छीमाया दिदीले पनि भनिहाल्नु भयो।
लाउने छ हौ यो यहाँनिर लन्डर हावा लाउने।
अनि मैले सोधेको थिएँ नि शान्ति दिदी तपाईँले हजुर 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 हजुर
ज्यू, बिर्सेको छुइनँ, तपाईँले बिरुवा सार्ने समय भनेर सोध्नु हुँदै थियो गीत सुन्नुको अगाडि। अब यस विषयमा कुरा गर्नुपर्दा चाहिँ यदि अगौटे जातको लागि हो
हजुर हजुर।
मसिनो खालको रमभेडा
भने जुनको पहिलो सप्ताहदेखि जुलाईको अन्तसम्म र मध्यम वर्गको लागि हो भने अगस्तदेखि सेप्टेम्बरसम्म र पछौटे वर्गको लागि हो भने चाहिँ अक्टोबरको 20देखि नोभेम्बरको पहिलो सप्ताहसम्ममा चाहिँ बिरुवा चाहिँ सारिसक्नु पर्यो।
कटिङ गरेर राम्रो हेर्नुपर्छ है। त्यो भुइँ टमाटर किरा पो हुन्छ आमा। ए बिक्री टमाटर र पनि त
ए अच्छा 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 अच्छा। अब बिरुवा त भन्यौँ हामीले है, अब फुलकोपी रोप्ने पनि कुरा गऱ्यौँ, तर यसको प्रजातिहरू पनि त होला।
जान्नु पर्यो।
बहिनीले हेर्न कटिङ गरेर काटिदिनु भेट्नुसँग
त्यो प्रजातिहरू नजानिकन लगाउनु पनि मिलेन।
मिलेन नि,
भएन भएन, सबै कुरो जानेकै राम्रो।
हजुर हजुर
हो नि, अब
ज्ञान चाहिँ जति बेसी छ त्यो जानेको कुरोलाई प्रयोगमा ल्याए पनि नल्याए पनि मनभित्र चाहिँ आफू खँदिलो भएर बस्नुपर्छ हौ।
ए आमा तपाईँ भइसक्यो।
ज्यू ज्यू पक्का हो।
हजुर हजुर, यो बताइदिनुहोस् न प्रजातिको विषयमा।
अब अगौटे प्रजातिको कुरा गर्नुपर्दा कुरुवरी, अर्ली मार्केट, समर किङ भन्ने छ, यो चाहिँ
बेसी नदे बिस्किटहरू त्यसलाई घिनै लाग्दो गर्छ।
ए अच्छा अच्छा, हजुर हजुर।
भयो अगौटे। र मध्यम जातिमा चाहिँ joint snowball, white excel, white marble,
लेख्दै गर्नुहोस् न चुल्ठो भाइ।
लेख्दैछु।
white shirt भन्ने छ, यो चाहिँ भयो माध्यम है। अब त्यसरी नै पछौटेको जातिहरूमा चाहिँ के आउँछ भने माधुरी, केन्डिड चाम, कश्मीरी सेरानो भन्ने जातहरू चाहिँ यो चाहिँ पछौटे, ढिलो
ए अच्छा अच्छा।
पछौटेमा आयो।
छरे र ढिलो खेती गरेर ढिलै उठाउन सकिन्छ। यो चाहिँ
हजुर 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 हजुर।
यो चाहिँ कलिलो बट्टाको ह्याङ्गरै गाइस।
अनि त्यो सँगसँगै अब हामीले बिरुवा सार्ने समय पनि सुन्यौँ, प्रजाति पनि सुन्यौँ, बिजन कसरी लाउनु पर्ने सबै कुराहरू बुझ्यौँ।
यो चाहिँ मुन्टा खाएको जस्तै, उसको फर्सीको मुन्टा खाएको जस्तै हुन्छ।
धेरै कुरा जान्नुभयो नि तपाईँले।
बुझ्यौँ। तर अब हरेक खेतीपाती गर्दा सिँचाइको व्यवस्था पनि त मिलाउनु पर्ला।
हजुर
यो चाहिँ कस्तो प्रकारले सिँचाइ गर्नुपर्ने, के गर्नुपर्ने, यो विषयमा पनि बताइदिनुहोस् न।
हजुर। अब सिँचाइ त एकदम चाहिने हो नि, यो त नभई नहुने कुरा हो।
हिउँदे फसल हो, पानी परेन भने त सुकौरो लागिहाल्छ
हजुर, लागिहाल्छ।
हो नि, हो नि।
सिँचाइ गरेन भने।
अब तपाईँले सिँचाइको व्यवस्था गर्नु भएन भने त्यसै सुकेर जान्छ त्यो। त्यसले गर्दाखेरि अब यो सिँचाइको व्यवस्थामा के आउँछ भन्दा फुलकोपी उत्पादनको निम्ति चाहिँ प्रशस्त मात्रामा पानीको एकदमै आवश्यक पर्छ है। अब तपाईँहरूकोतिर कस्तो छ पानीको व्यवस्था त्यो पनि हेर्नु पर्यो।
हजुर हजुर हजुर।
अनि अगौटे जातको फुलकोपीलाई हामीले के गर्नुपर्छ भने सप्ताहमा दुईपल्ट चाहिँ पानी दिनै पर्यो। त्यसो गर्यो भने उत्पादन पनि राम्रो हुन्छ। र पछौटे यो जुन चाहिँ जात हुन्छ, यो पछौटे जातको लाई चाहिँ हामीले सप्ताहमा एकैपल्ट मात्र दियो भने हुन्छ। अनि बिरुवाबाट जब फुल देखा पर्न थाल्छ नि यसो हेर्दा, त्यति बेला चाहिँ हामीले।